तार्छ नि अब झन् ठाडो छ।
हेलो नन्द दिदी।
ल यत्रो कुकरमा मारेको भात खाना है, को को आउने हो?
नमस्ते त भन्नु पहिला।
ल हेलो नमस्ते, छ्याजलो मारे भात खान आउने। ल कुखुरा उता च्यानलमा,
welcome to my छोरीको भन्नु फेरि। तिम्रो च्यानल हो त यो।
छोरीको च्यानलमा क्या नि सब्सक्राइब त गरेको छ, घरिघरि भन्न हुन्न त्यस्तो गर्छ गर्ने, सब्सक्राइब गर, लाइक गर भनेको
सब्सक्राइब my dear subscribe भन्नुहुन्न रे।
घरिघरि कति भन्ने थियो नि, गरेकोले गरिराखेको छ नि, गरेकोहरूले गर्नेहरूले गर्छ नि।
ल मनोजले नि भन्नु त।
मन लाग्यो है।
लौमाया बज्यूले घरिघरि भन्छ है।
हाम्रो माइजूले
आमाको।
त भन्न जान्दिनन् बिचरा, जान्दिनँ भन्दिनन्।
ए जल्यो त फेरि डढ्यो,
उस हो कि माइजू त बिचरा क्यामेरामा पर्सन होइन नि त हाम्रो माइजू फेरि बिचरा।
ए बोसो त तरतरै भयो।
ए हामीले चाहिँ नि यहाँ कुखुरा कटिङ गरेर भाग्नुभयो मनोज दादा चाहिँ नि, हामीलाई जिम्मा लगाएर।
यो कुखुराको झोल, यो मारे भात खाने भनेपछि कति खाने होला।
होइन रियालिटी भन्नु न के हो।
यो खिउनी झिलिङ्गे बनाउने हो साथी हो, झिलिङ्गे है। अब यो झिलिङ्गे नि बिक्रीमा है फेरि 20 रुपियाँ गोटा रे,
आज हामी यिनीहरूले त सब चिज बेच्दो रहेछ भन्नुहोस् भाइ। ए हाम्रो सुकुटी
20 रुपियाँ गोटा रे यो गाउँको झिलिङ्गे, लोकल चामलको।
लच्छीले अस्ति अचार बनाएको थियो, हिजो आलु खाने थियो।
हाम्रो माइजूले नि हेर्नुहुँदो रहेछ, हाम्रो लच्छी आजीको हेर्नुभएछ अरे कि माइजूले
लो
ठुलो ठुलो देखेको थियो।
टिकटकमा हेर्नुभयो होला नि। अनि यो चाहिँ नि अन्डा पानी पोथी हो। आज आमा आएको उपलक्ष्यमा, सासू आएको उपलक्ष्यमा ज्वाइँ साहबले कुखुरा काटिदिनु भएको छ।
हात भनेको
आमा एउटा केही टालो स्टुल चाहियो नि त मलाई त यो कुखुरा पोल्न त।
यस्तै टालो
ठु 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 कितना ताता ताता हात दुखेछ हिजो झार फाली फाली।
ए ल यो त्यो टालो
अब म त्यो कुसे सङ्कुसे खोजेर त्यो कलरको
ल हाम्रो कुखुराको मासु यति भयो, अन्डा पनि छ तल, अठी गएछ नि त अन्डा त। यो धेरै भयो मासु।
है। त्यो सुकाउनु पर्थ्यो नि सर्मीला हेकुलाहरू साब्लो सुबाको मासुको यो स्वाद कस्तो मुला मिसाएर बनाउनु कति मिठो हुन्थ्यो।
के आमा? ए अँ है, तपाईँले बल्ल भन्ने भाइ। यहाँ पकाउँछु अहिले नगर्नु न।
मुला मिसाएर झोल गर्ने हो त्यस्तो मासु कति मिठो हुन्थ्यो।
अब म पकाउँछु झोल, अनि र हामी भात मारेर खाने आज।
मुला नि हाल अलिकति नहाल्ने
अन्डा हेर्नुहोस् ल, अन्डा अन्डी यहाँ मिक्स भएछ कि। यति पकाउँछु यति राख्छु, हामी धेरै छैन खाने। ल हाम्रो मासु पकाउँदैछु म, हाम्रो मासु कुखुराको मासु पकाउँदैछु। अब यो भात चाहिँ रेडी भयो, यो बाहिर लैदिनु पर्यो आमालाई मार्नको लागि। मासुको झोल बनाउने हो झोल। ल अहिले मैले यहाँ चौलनी हालेर अन्डा हालेर झोल बनाइराखेँ। अब यहाँ उम्लिँदै गर्छ, म चाहिँ नि बाहिर जान्छु ल।
गरेको त छैन, काँचो जस्तो छ कि अलिअलि
हाँस्न लाग्यो होला नि अहिले।
ए मारिसक्यो, एक बाल्टी
अलिअलि त लाग्यो नि। अलिअलि त हुन्छ नि तातो।
त्यसलाई फोन गर्छु, त्यो कति आएको भयो, त्यो कति।
ऊ है पालीमा सुकाउने हो भागमा लाएर
रेडी रेडी फर खिउनी।
के खाएको फेरि खै त्यो स्याउ थियो काटेर लिएर आयो भने त खानु ल। अस्ति
ए हाम्रो यति बनायो हाम्री माइजूले
भइरहेको थियो बोल न, 10 रुपियाँ किनिदिनु पऱ्यो।
खिउनी बनाउने, हाम्री आमाले कोचार्ने, माइजूले ताप्ने, मैले हाल्ने। औ कताको संस्थाहरू आउनुभएछ यहाँ। मिटिङ सकियो।
झिकेर लिएर खाएको यसरी।
उनीहरू नखाइकन जाने रहेछ कि।
आथेलाई फोन गर्न हो त्यहाँ
आथेलाई बिचरा भात खानु आउनु पर्यो, खाना पऱ्यो। ल एक लट बनाइसकियो खिउनी बल्ल बल्ल। अझै खाना तरकारी पाक्यो, भात पाकेको छैन। केटा मान्छेहरूको भात पाक्यो, केटी मान्छेहरूको भातै पाक्यो होइन।
होइन, त्यही हाल्नु अर्को ज्ञान
केटी मान्छेहरू भन्नाले आमा म माइजूको भात पाकेको छैन, हामी चाहिँ भात मारेर खाने भनेर। अब म भात पकाउनै छ, साग भुट्नै छ, अनि फेरि सेकेन्ड लट फेरि भात पकाउनु छ खिउनीको लागि। काम धेरै छ, मलाई निन्द्रा लाग्यो। भात मारेर खान लागेको साथीहरू, घिउ सकिएछ होइन। यहाँ न घिउ निचार्ने तरिका मेरो। आज न आज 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 आज।
बोन म्यारो आयो जस्तो भयो। ओ my God, निछिन यो बा।
भाजीको खिउने भात यो के भात रे?
कस्तो मिठो बास्ना हो।
सुत्केरी भयो।
सुत्केरी भात।
को सुत्केरी भएको?
डुमाकी भाउजू घरले छोरा पाएको छ नि।
ल अब मारेको भात अनि कुखुराको झोल। कस्तो मिठो भयो झोल, चुप चुप।
पुच्छर हालेन?
हाल्दैछु। आउनु माइजू।
ल यो थालीले
यता साग। धेरै आइटम छैन, आइटम धेरै भयो भने मिठो हुन्न साथीहरू।
त्यही साग पनि मिठो हुन लागेपछि त।
त्यही भएर मारेको भात र साग अनि यहाँ यो मासुको झोल खाइदिने हो चुरप चुरप।
ल
ल मारेको भात खाएँ है साथीहरू।
ए भाउजू, ल खानुभयो?
हरियो खोर्सानी ल्याइदिउँ।
भयो, यहीँ रहेछ टुप्पो।
कहाँ छ र?
छोट्याले खोर्सानी छ त।
जान त ले।
ल्याइदिन, पुगले खान्छ।
डल्लेको धुलो खाने भए झन् चाहिँदैन।
भयो भयो,
मनुष्यले त धुलो डल्ले खान्छ।
हाल्नुहोस् न, हाल्नुपर्छ, हाल्नु।
अलिअलि त हाल्नुपर्छ कि खोर्सानीहरू। अहिले चाहिँ लाटो बनाउनु पर्छ। छोरी हो, छोरो हो।
भाइ
बलबिरे मामा आउनुभएको छ, बलबिरे मामा।
जेठा छोराले
त्यो जुठेर मेरो बिहा एकै दिन भएको अरे कि, एकै दिन भाइ कान्छा।
यो मामाको छोरा। ए
अब
दाँत कोट्टायो भाइ।
दुडा ए।
के भन
हामीले यहाँ पकाएको एक कुकर चामल फेरि बिग्री गयो। हामी खाना खान लाग्यो, चामल त सबै बिग्रियो यो बाख्रालाई।
मान्छेले मार्न सक्दैन यहाँ।
अब माइजूको त्यहाँ गएर ल्याउँछ चामल। ल जाऊँ माइजू।
चामल पनि ल्याउँदै भन्नु पर्छ।
खिउने बनाउने चामल अर्कै हुन्छ नि होइन माइजू? ल हाम्री आमा र म अहिले साथीहरू ए यहाँ मासु फालेको कौवा। आमा र म हाम्रो आमाको खोरिया बारी हेर्न जाँदैछौँ यता माइजूको घर हुँदै हुँदै। आमा छोरीको खुब घुमफिर चलिराखेको छ आमा गाउँमा आएर।
दुवारको बल्ल
आमा गिद्ध पनि आएको भाइ।
फेरि बाटो फेरि अलिक गाह्रो हुन्छ कि।
के हो लुङ्गी हातमा लिने? माइजू।
ए यहाँ यता मुनतिर गयो
ए फ्याउरी। ए डुम्मा मामाको घर। आज म यहाँ दुईचोटि आएँ, अघि नै आएको थिएँ एकचोटि।
धागो बेर्न लाग्यो।
खोइ त तपाईँको चल्ल
यहाँ
छोडिदिएको?
ल अनि त्यहाँ फेरि त्यहाँनिर
ए आमा म चाहिँ के लगाउँथ्यो खान्छ? ए माछालाई पो दिन्छ भन्ने सुनेको थिएँ। आमा कति राम्रो निकालेको, आफ्नो आमा जस्तै है। ए बच्चाहरू निकालेछ कुखुराले, 10वटा निकाले अरे। हाम्रो वहाँ पोखरामा झन् 15वटा निकालेछ। यस्तो गरी गरी हुर्किहाल्छ लोकल त। अहिले मान्छेहरूको त केरा नि पाकेछ, हामी त त्यहाँबाट आएको, केरा त हेरेनौँ। ए हामी वन जाने यता पहिला पहिला। अनि यो चाहिँ नि हामी खास गरी माइतमा हुँदाखेरि वन जाने बाटो हो। अनि यो चौतारी यहाँ कस्तो बल बिसाउँथ्यौँ। अनि यो हो हाम्रो माइतको खोरिया। अँ है, सल्लाहको बुढा त ठुल्ठुलो हुनुपर्नेमा त सबै सुकेछ।
बुटाहरू सुकेको सबै।
चाउचाउ खाएको। हाम्रो आमाको खोरिया यही हो। पहिला मकै रोपे पनि बाँदरले लैजाने ठाउँ, मकै नै नहुने।
यो चौतारीको बुटो कसले काट्छ?
अहिले चाहिँ नि यो उसहरू रहेछ, बोट बिरुवाहरू चाहिँ राम्रो भएछ।
यो बाखाको कसले काट्छ शर्मिला?
हँ
यो बाखाको बुटाहरू कसले काट्छ?
खोइ अनि यो चौतारी कहिले बनाएको थियो र? मैले यो त देखेको थिएन।
यो त थियो नि पहिले, हाम्रो पालामा थियो नि।
अनि हो र, झन् यो र राम्रो रहेछ त।
कसले बुटो पठाउनु थियो कि हामी हुँदा यो थियो, हामी बिसाउँथ्यौँ हामी।
यो भएको त मलाई याद भएन भयो आमा। अहिले त बोट बिरुवाहरू भएछ है आमा।
कति राम्रो भयो त आफूले फालेर।
अँ हाम्रो आथेले फार्नुहुन्छ नि त यहाँ सधैँ।
यो त उति झार्ने ठुलो भएर
यस्तो सफाइ थिएन पहिला, झाडी थियो। हाम्रो आथेले फारी फारी यस्तो राम्रो बनाएको। हामी घाँस काट्ने ठाउँ सानोमा साथीहरू, हामी बेसरी घाँस काट्थ्यो। यति धेरै रुखहरू थिएन नि त त्यतिखेर त। भयो नि नभए नि एक खोरियामै आएर काट्ने।
आएपछि लगाइहाल्छ। यो चिलम यति भन्नु त ठुलो भएको नि।
चाउचाउ खान्छ आमा? यो ठुलो यो चुल्याउनुको रुख चाहिँ नि हामीसँगै हुर्कियो। एकछिन बसेर यहाँ महसुस गर्नु पर्यो चाउचाउ खाँदै।
यिनीहरू त सारेको तेजपत्ताहरू हो होइन, नर्सरी गर्दा सारेको क्या बाबाले।
यो तेजपत्ताको बुटो हो र? क्या आनन्द भएको जुस चाउचाउ
हेर्दा यो हाँगाहरू सुकेको
जुस खान्छ।
होइन।
अब यो तेजपत्ताको बुटो हो र आमा?
यो तेजपत्ता नभए के हो त?
यो कस्तो हरियो हो त नि,
तेजपत्ता हेर्नु नि, तेजपत्तै हो।
कस्तो राम्रो दाउरा चिरेको त नि है, भतेले चिर्यो होला है।
अन्त नि यति चाहिँ ढालेछ कि त
ए कौवाहरू ल ल जाऊँ। यो चाहिँ नि कुवा, आलढारको कुवा है। पहिला पहिला हामी यहाँ दसैँमा त्यो आलढारमा भैँसी काट्थ्यो नि, यहाँ भुँडीहरू धुने। अनि यहाँ आल थियो पोखरी, भैँसीलाई हामीले नुहाइदिन्थ्यो शनिबारहरू छुट्टीहरूमा भैँसी ल्याएर नुहाइदिने, हामी यहाँ नुहाउने धुने गर्थ्यौँ। गए मेरा गाजा खाने दिन। कुवा मल बोक्ने काम सुरु भएको छ। त्यो आथेहरूको मल बोकेको छ हाम्रो मैले आथेहरूको। यो चौतारी चाहिँ मेरो साइला आथे भथे साइला भथे आथेले बनाउनु भएको गोल चौतारी। यहाँबाट हाम्रो घर त्यहाँ। एकछिन यहाँ बसौँ न चौतारीमा।
भाइ आइज, पानी त्यो खोला चाहिँ
को हो त नि त्यहाँ?
गोली आएको।
ए
नमस्ते।
हेलो नमस्ते,
How are you?
I'm fine and you?
Fine.
हो नि त। यता नरेश काकाको चौतारीमा आएर बल बिसाउने, दुर्गे मामाको घर जाने हामी। आज आमा छोरी डेटिङ बस्नु पऱ्यो नि, मैले मेरो चाउचाउ सकाउनु पऱ्यो नि, जानु पऱ्यो। यो त लौसीको रुख हाम्रो आथेहरूको, यसकै फलेको लौसी।
फल्ने यसमै हो, ऊ त्यसमा फल्दैन।
यसमा फलेको थियो, यहाँ नि फलेको थियो, त्यहाँ नि फलेको थियो। Do you want?
घुमेको देखेर यहाँ हेरेर फोन गरेको।
That's sweet and you had.
ल ल, भोलि आठतिर जाने हो, पर्सि निको पर्सि जान्छु होला।
हाम्रो आमा गाइड।
फर्के खान बज्यो झन् के यसो गर्ने
But there's no music. No, no music.
काम चाहिँ म्युजिक पनि सुन्छ नि।
यो आमालाई त म त आमा खोइ तपाईँको दिनु न, तपाईँको म बजाउँ।
You sing. You sing.
नमाज त तिहार
अब यता सिस्टरलाई चाहिँ नि लमजुङे डाँडैमा नेपाली गीत सुन्नुभयो रहेछ, मन पर्दो रहेछ।
आइज, कम
अनि र यसमा टिकटक बनाउने रे।
ल ले राख जाने।
One day. Yeah, no walk. Scooter.
Nice to meet you,
Nice to meet you, sister.
bye bye,
Photo खिच्दिनँ त। ल
Nice to meet you.
have a good day.
Photo Photo ल
Oh, photo.
ल फोटो पनि यहीँबाट हुन्छ, भिडियोबाटै।
It's video. Bye.
Bye bye, welcome.
मेरो फोन ले, मेरो फोन
कस्तो लाग्यो मैले टिकटक बनाएर।
नाचेर गयो नि त्यो नानी नि सम्झना लाग्छ नि।
ल ल जाऊँ।
आमीको फुपू मोबाइल लुक it भन्न। हेलो सिस्टर, आम्बिका फुपू मोबाइल लुक।
भैँसी इङ्ग्लिसले पनि हँसायो हाम्रो आमाको।
अम्बिका फुपू,
छ्या, यो आमा त मलाई पनि बाध्य बनायो कि बोल्न, आफू जान्दैन बोलाउँछ नि।
अम्बिका फुपू मोबाइलमा हेर भनेको नि तेरो बाँच्ने अनि के भन्नु पनि अनि कोही छैन है, किन गर्नु त।
कहाँबाट बोकेको हो? ए कति छिटो लिएर आएको त? के हो म यहाँ आएको थिएँ, तपाईँ घरै नबस्ने, हामी यहाँ आएको। ए हामी यता अब यताबाट फेरि हाम्रै आथे घर जान्छौँ। हाम्रा काइला बाजेले बाहिरी बस्ता खोल्दै हुनुहुन्छ।
बिचराको हिजोको मैसा दिदी साथीको
अघि पनि भात खाँदा नि त्यही मै सम्झियो हामीले।
सम्झेर जानु नि
खै चाहिँ
खेल्न आने हो।
खाजा चाहिँ पुरो चाहिँ
खै तल।
ए कति गर्मी भयो त।
दिदी।
ए, म त टी-सर्टै।
ए, अहिले हामी हाउस कमिङ भइसक्यौँ आमा छोरी।
तँलाई थाहै छैन।
यहाँ तेल तताएको छौँ हाम्रो माइजूको टाउको दुखेर टाउकोमा लाउने भनेर।
ऋषि आज सन्तुष्ट भएर आज
अनि त्यहाँ पिरालु पकाएको छ हाम्रो आमाले।
पुरो आएको रहेछ उनीहरूले हुल च्यारेर किसी पुऱ्याउनु रे चाहिँ।
रोला आउँदो।
यसो गरेर बाबा मरेर आएको रहेछ।
पिरालु पकाउँदैछ राति राति सम्झिने दुइटाले पिरालु खाने रे। तालुमा आलु फलाइदिनु पऱ्यो मान्छे।
ए,
के डराउने?
त्यो डल्लो त्यो दुखेकोमा दल्दैन, दुखेकोमा हाल्दैन, तेल चुहाइया गरेर।
यहाँ हो के?
ल ल, म गरिदिन्छु कि राम्रोसँग।
कहाँ दुख्यो? तालुमा भए पो यहाँ।
भोलि पनि छुट्टी रहेछ।
किन हो कपालमा तेल लाउने नि फोटो खिच्ने?
त्यही त भनेको नि।
ए, भोलि नि हो, म त पर्सि हेरेको।
अँ, भोलि 12 अरे क्या।
ए
नखिच्नु।
अँ ल
ल, पिरालु खाने भयो त राति राति।
ल नहेर बाजेको पिँडालु, बाजेको बारीमा चाहिँ थियो कि।
मिठो है।
मिठो छ
बाजे पिँडालु सक्यो कि छ भन्नु पर्ला।
हामी खान जान्छु है भन्ने।
पो छुइनँ, पोखो लाग्यो। यसमा खस्न चाहिँ नहुँदो रहेछ, यहाँ मैलो लगाइजाँदो रहेछ। अनि त ए
ल बाख्रा बस्नु भयो नि, सानो आँखामा आयो।
ल, पिरालु खा ल। ल, पिरालु खाँदै हुनुहुन्छ दुईजना,
यसरी बारीमा नरोप्ने कि हाम्रोमा होइन, कस्तो राम्रो आएको थियो नि सखाल खान्डा रोपेको जग्गामा कस्तो राम्रो यो
म यहाँ छु। आजको भिडियो पनि यहीँबाट बिदा गर्छु है त। सबै तरकारी तताउँदैछु, मामालाई खाना दिन्छु, भन्दै बिदा हुन्छु।
आयो
Bye bye.
दुई दुईजना पनि रहेछ त।
अँ, एउटा दुइटा छ नि,